यो कहाँ मान्छ? देख्नु भयो? बाइबल क्लास गरेर आएँ कि मलाई गाउँको दाजुले के भनेछ, ए आइज आइज खा, उहिले खाएकै हो, खा, तेरो आत्मा मर्छ अरे, हर हर लागिरहेछ, खा आइज, आत्मा मर्छ अरे। छक्क पऱ्यो म त। त्यसरी नै कति क्रिस्चियनहरूले आत्मा मर्छ भनेर अझै पनि रक्सी खाँदो रहेछ। यस्तो के यस्तो गरेर हाल्छ हौ। अहिले त्यो अर्को गेडागोडीको त कुरा गर्नु हुँदैन, मलाई भरे जाँदा चुट्छ होला भोलि त बाटोमा। यो बाटो भएर बोल्यो त ओ ब्रदर भने के भन्नु, साह्रो आत्मा मर्छ, हर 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 खानु मन लागेको छ तपाईँलाई, केले हो हजुर? हर हर केले लागेको? मासु खाउँ खाउँ लाग्छ, केले लागेको हजुरहरूलाई? हजुर केले मागेको? हजुर शरीरले, यसले पो माग्यो हजुर, उहाँले शरीरले भने, तपाईँहरू आत्माले हेर्ने त।
आत्माले।
तपाईँहरू हर हर लाग्छ नि, तपाईँहरूको कपी कलम बोकेर आउनु भएको छ भने कोर्नुहोस्, एउटा डल्लो, एउटा सानो डल्लो कोर्नुहोस् है। त्यो डल्लोलाई बिचमा के लेख्नुहोस् भन्नुहोस् त? आत्मा बिचमा। सेकेन्ड डल्लो पनि कोर्नु, त्यसकै बाहिरपट्टि सेकेन्ड डल्लो पनि कोर्नुहोस्, त्यसलाई प्राण लेख्नुहोस्। अनि अर्को डल्लो पनि कोर्नुहोस् माथिबाट, त्यसलाई शरीर लेख्नुहोस्। अब बाहिरबाट गन्ती गरौँ, शरीर, आत्मा, प्राण, तिनवटा डल्लो भयो अर्को। बुझ्नुभयो? हर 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 लाग्छ नि, न त तपाईँलाई आत्माले लागेको, न त शरीरले। हर हर चाहिँ नि, अबे हर हर लाग्यो, आत्मा मर्छ होला हौ, अलिक त रक्सी दियो बढी, म बरु सुपै खाइहाल्छु नि भनेर एउटा खानु नखानुहोस्। तपाईँको आत्मा मर्दैन, त्यो खानु नखाँदा आत्मा बाँच्छ अब। किनभने हर हर चाहिँ आत्माले होइन, आत्माले तपाईँलाई खानु माग्दैन। आत्माले चाहिँ जहिले पनि आत्माको एउटा थिङ्किङ हुन्छ, माथिबाट पठाएको हुनाले गर्दा आत्मा चाहिँ जहिले पनि परमात्मासँग मिलनको लागि सोच्छ। यसले चाहिँ आत्माले के सोच्छ? परमात्मासँगको, ईश्वरसँगको, गडसँगको रिलेसनको विषयमा यो त तृषित हुन्छ जहिले पनि। आत्मालाई अपोज गर्ने चाहिँ शरीर र प्राण। प्राण भनेको ब्लड। डक्टरहरूले के भन्छ भने, तपाईँ त के अरे तपाईँको हेमोग्लोबिन कम्ती रहेछ, लाउनु पर्छ छुट्टो, नत्र त होला नि भनिदिन्छ। बुझ्नुभयो? के भन्छ अरे? जिब्रो टोक्छ भनेको मर्छ है भन्छ। र रगत कम्ती भयो भने के हुँदो रहेछ? मर्छ। तपाईँलाई हर हर चाहिँ ब्लडले लागेको, रगतले। केले? रगतले। आत्माले हो। आत्माले चाहिँ जहिले पनि माथिकोसँग मिलन गर्नु खोज्छ, तर ब्लडले चाहिँ हर हर हर। बुझ्दै हुनुहुन्छ नि? बुझ्नुभयो नि? बुझ्नु भएन भने सोध्नुहोस् है। तपाईँले रक्सी नखाँदा तपाईँको आत्मा मर्दैन, खैनी नखाँदा मर्दैन, सिगरेट नचेप्दा मर्दैन। कोरिन्थी 3:16 भन्छ तिम्रो शरीर परमेश्वरको मन्दिर हो अनि तिमी पवित्र हुनुपर्छ। प्रेरित 1:8 भन्छ तिमीमा पवित्र आत्मा आएपछि तिमी शक्तिशाली हुन्छौ। तर शैतान चाहिँ तपाईँको पछाडि गर्जने सिंह चाहिँ हिँडेकोले गर्दा तपाईँ शक्तिशाली भएको हेर्नु चाहँदैन। तपाईँले सिगरेट खाएको, बेडी खाएको, रक्सी खाएको मनपर्छ, किनकि तपाईँको शरीर नै अशुद्ध भयो भने परमेश्वरभित्र आउँदैन। चाहँदा चाहँदै पनि प्रभु पर बस्नुपर्छ। जब तपाईँ आदरणीय हुनुहुन्छ, परमेश्वरको भयमा हिँड्नुहुन्छ भने व्यवस्था 1 अध्यायदेखि उँधो लेखेको आशिष डल्लै तपाईँको लागि हो। 11सम्म लेखेको आशिष 28 होइन को 1देखि उँधो। आमेन।
आमेन।
क्रिस्चियन गरिब हुनुलाई प्रभुले बोलाउनु भएको होइन। तपाईँको सम्पत्ति नि यति बेसी छ,